यसैबीच सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले निर्वाचन आचार संहिता विपरीत प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गरेको टिप्पणी गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज बसेको शीर्ष नेताको बैठकले प्रधानमन्त्रीले आचार संहिता विपरीत मन्त्री परिषद विस्तार गर्ने निर्णय गरेको भन्दै आपत्ति जनाएको हो। निर्वाचन सम्पन्न गर्नको लागि गठबन्धनमा रहेर बनेको सरकारका प्रधानमन्त्रीले आफू खुसी निर्णय गर्दै गए पनि निर्वाचन सम्पन्न नहुँदासम्म सरकारमै रहने निर्णय माओवादी केन्द्रको छ।
मात्रै निर्वाचन आयोगमा तीन दलका शीर्ष नेताहरू बसेर निर्वाचनको आचार संहिता पुरै मान्ने गरेर प्रतिबद्धता व्यक्त गरिसकेको केही घन्टापछि फेरि मन्त्रीमण्डलको विस्तार गर्ने जे काम भएको छ त्यो मूलत निर्वाचन आचार संहिताको विपरीत छ। त्यो गरिनुहुन्न भन्ने छ हाम्रो एउटा। तपाईँले सोध्ने अर्को क्वेसन होला मन्त्रीमण्डलबाट के गर्नुहुन्छ भनेर। हामीले सरकारलाई दिएको समर्थन फिर्ता पनि लिन्नौँ, किनकि यो सरकार निर्वाचनको सरकार हो। निर्वाचन सम्पन्न गराउने राजनीतिक दायित्व हामी माओवादीको पनि हो। त्यसैले त्यो जिम्मेवारीबाट हामी पछाडि हट्दैनौँ। सरकारलाई दिएको समर्थन पनि यथावत राख्छौँ, सरकारमा भएका मन्त्रीहरू पनि यथावत रहनुहुन्छ।
प्रधानमन्त्री देउवाले हिजो राप्रपाका अध्यक्ष कमल थापालाई उपप्रधानमन्त्रीसहित 4 मन्त्री र 4 राज्यमन्त्री विस्तार गर्नुभएको हो।